भनिन्छ जिन्दगी एउटा यात्रा हो, तर के त्यो यात्राको गन्तव्य हामीलाई थाहा छ त? कतिलाई आफ्नो यात्राको गन्तव्य थाहा हुन सक्छ, कतिलाई नहुन सक्छ। अनि कति यात्रा नगरी जिन्दगीभर विश्राम गर्छन् त कति विश्राम बिना नै यात्रा। जे होस्, जिन्दगी यात्रा नै हो भने आउनुहोस् हामी पनि थालौँ यो यात्रा। काठमाडौं अनि नुवाकोटमा रहेका दुईवटा सुन्दर झरना, गुफा र त्यही यात्राको क्रममा देखिएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको खण्डहरमा परिणत भएको घर पनि। अन्तिमसम्म यात्राको सहयात्री बनिदिनुहोस् है। आउनुहोस् सुरु गरौँ आजको यो यात्रा।
यो असाध्यै मनोरम स्थल गोकर्णको जगडोलबाट तपाईहरू सम्पूर्णलाई नमस्कार अनि स्वागत छ। म सुरेन्द्र सिंह थापाको तर्फबाट। यो आफैमा पनि एउटा एकदमै राम्रो पर्यटकीय स्थल हो। यहाँ घुम्नको लागि थुप्रै ठाउँ छ। यो जङ्गलमा त इभन नेपाली चलचित्रहरूको सुटिङ पनि हुने गर्दछ। थोरै माथिपट्टि एउटा पार्क रहेको छ। त्यो पार्कमा असाध्यै घुम्ने रमाइलो ठाउँ छ। यो वातावरण तपाईँले देखिसक्नु भएको छ। र आज हामी यही मनोमोहक पर्यटकीय स्थलबाट अर्को पर्यटकीय स्थल नुवाकोटको तीन चारवटा झरनाहरू छन्। एउटा लाखेनचुली झरना छ, अर्को गुर्जे झरना छ। ती झरनाहरू चाहिँ एक्सप्लोर गर्नको लागि हामी आज यहाँबाट यात्रा सुरु गर्दैछौँ र यो यात्रा आउनु सँगै मिलेर गरौँ। यो भिडियोलाई, यो भ्लगलाई तपाईँहरूले माया गरिदिनु होला, मन पराइदिनु होला। 1000 सब्सक्राइबर पुगिसक्नु भएको छ तपाईँहरूको मायाले गर्दाखेरि। अब मोनिटाइजको लागि अलिकति भ्युज बाँकी छ। यो भिडियोबाट तपाईँहरू त्यो पनि पुरा गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। So let's start the video. Thank you. ल अब ठ्याक्कै गोकर्णको जगडोलबाट हाम्रो यात्रा सुरु भएको छ। नुवाकोटसम्मको यात्रा रहनेछ। हेरौँ मौसमले कतिको साथ दिन्छ। अहिलेसम्म त बादल अलिअलि भए पनि शीतल शीतल नै छ, पानी परिसकेका छैन। यता अलि अप्ठ्यारो छ बाटो, यस्तोमा चाहिँ अलिक विचार गरेरै चलाउनुपर्छ। सिक्नु छ। यात्रामा थोरै बहुत चुनौतीहरू यस्तो आउँछन् नै। त्यहाँ बाटोमा बसेका भाइले ट्याक्क स्माइल दिएर यात्रा झन् धेरै रमाइलो होला जस्तो है। अब यो ब्युटिफुल सिन हेर्दाखेरि तपाईँलाई मजा आइरहेको छ नि होइन? मजा चाहिन्छ लाइफमा, मजा चाहिन्छ। यो एकदम मजाले हामी जहाँ जहाँ जानेछौँ, जस्तो बाटोहरू पुग्नेछौँ, जुन डेस्टिनेसनमा पुग्नेछौँ त्यो सबै देखाउने कोसिस रहनेछ। र यो सल्लाघारी अनि यो सल्लाघारीमा बौद्ध धर्मावलम्बीहरूले चाहिँ नि आफ्नो आस्था अनुसार यो बाँध्नुभएको तोरण भन्छ अथवा मन्त्र लेखेको के भन्छ ठ्याक्कै मलाई थाहा भएन। एकदमै मनमोहक देखिरहेछ।
मैले अगाडि भनेको गोकर्णको जगडोल पार्क चाहिँ यही हो, यहाँ माथिपट्टि छ। अगाडि गेटबाट पनि हेर्छौँ हामी। यहाँ अगाडिबाट गयो भने तल ठ्याक्कै गोकर्ण चोकमा निस्किन्छ। हामी चाहिँ यता दाहिनेतिरबाट जान्छौँ। र यो चाहिँ राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारक जगडोलको पार्क यही नै हो। भर्खरै सायद तपाईँहरूले देख्नुभयो होला, एकजना बुढा बा लौरो टेकेर हिँडिराख्नु भएको छ। तपाईँलाई पनि घुम्न मन छ, एक्सप्लोर गर्न मन छ भने तपाईँको शरीरले साथ दिँदैखेरि, तपाईँ जवान छँदैखेरि घुम्नुहोस्, किनकि मान्छेको शरीर हो, पक्कै बुढो भइन्छ। बुढो भइसके पछाडि त्यसै गरी लौरो टेकेर हिँड्नुपर्ने दिन आइसके पछाडि कास मैले जवानीमा यो चिज गरेको भए, म यो ठाउँमा पुगेको भए भन्ने जस्तो चाहिँ नरहोस्। यो चाहिँ जगडोल भन्ज्याङ। यहाँबाट दुईवटा बाटो छ, एउटा यो तलतिरबाट यता कपनतिर जान्छ यो बाटो। हामी यो बिचको बाटोबाट जान्छौँ भने यताबाट गयो भने गोकर्णको चाहिँ गाम्चा भन्ने गाउँमा पुगिन्छ यो बाटो। र हामी चाहिँ अहिले यता सिधा यो बाटोतिरबाट जान्छौँ। र यो बाटो एकदमै जङ्गलको फेदी नै फेदी बनेको बाटो हो। यो चाहिँ जगडोलबाट कौडोल हुँदै बुढानीलकण्ठ पनि निस्किन मिल्छ। र हामी चाहिँ अहिले अब नगरपालिका चाहिँ बुढानीलकण्ठ नगरपालिका हुँदै नै जान्छौँ। बुढानीलकण्ठ मन्दिर पुग्दैनौँ, तलैबाट हामी भङ्गालबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर हुँदै त्यहाँबाट हात्तीगौडा निस्किन्छ। हात्तीगौडाबाट सिधै टोखा, अनि टोखाबाट हामी त्यस पछाडि झोर हुँदै गुर्जे भन्ज्याङ निस्किन्छौँ। यो मतलब बाटोको चाहिँ तपाईँ हेर्नु न, यस्तो जङ्गलको बिचमा यो किसिमको बाटो, यो पिच अनि यो मनोरम दृश्य, ल हेर्नुहोस् त कति रमाइलो छ। के छ जिन्दगीको मजा, जिन्दगीमा खुसी हुन के चाहिन्छ? बस मान्छे खुसी हुन जान्नुपर्छ। यो भिरमा चरिरहेको बाख्रा हेर्नुहोस्, भिरमा चरेरै खुसी छ। अब म यहाँ तपाईँहरूलाई यो भिडियो देखाएरै खुसी छु, तपाईँहरू मैले बनाएको भिडियो हेरेर खुसी हुनुहोस्। खुसी हुनलाई केही पनि चाहिँदैन, बस जेमा पनि खुसी हुन चाहिँ सिक्नुपर्छ। यहाँनिर पनि एउटा चोक आयो। अब हामी यहाँबाट चाहिँ दाहिनेतिर लाग्छौँ र यो ठाउँलाई पनि गाम्चा नै भनिन्छ। यहाँनिर रहेको छ जनकल्याण माध्यमिक विद्यालय, असाध्यै राम्रो विद्यालय बनाएर छ, भवन गजब छ। यो चाहिँ बुढानीलकण्ठ नगरपालिकामा रहेको गाम्चा। यहाँ एउटा मन्दिर छ खोलाको किनारमा, ठ्याक्कै धौली खोलाको किनारमा रहेको असाध्यै रमाइलो मन्दिर। यहाँ जात्रा पनि लाग्ने गर्छ, त्यति बेला चाहिँ एकदम धेरै भिड हुन्छ मान्छेहरू।
चाहिँ चुनीखेत। अब यहाँबाट हामी सिधा जान्छौँ। यो तलतिर गयो भने चाहिँ यो धोबी खोला करिडोरै करिडोर हामी साबेल चोक पनि निस्किन सक्छौँ। अब यहाँबाट पनि सिधा जान्छौँ। यतातिर गयो भने बुढानीलकण्ठ मन्दिर जान सकिन्छ, तर हामी त्यता नगइकन यहाँबाट सिधा निस्किन्छौँ यताबाट यो उकालो लिएर। भिडियोमा मजा आउँदैछ नि तपाईँहरूलाई? मजा आउँदैछ भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस् है, कस्तो लाग्दैछ तपाईँहरूलाई। यहीँ थोरै अगाडि चाहिँ हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको घर छ भन्नु कि थियो भन्नु, घरको अवस्था देखिसके पछाडि त्यो चाहिँ तपाईँहरू आफै विचार गर्नुहोस् छ कि थियो भन्ने कुरा चाहिँ। अस्ति भर्खरै भदौ 24 र 25 गते जुन किसिमको आन्दोलन भएको थियो, 24 गतेबाट सरकारले दमन गर्न खोजिसके पछाडि 25 गते जुन आन्दोलन भएको थियो, त्यसको कारणले गर्दाखेरि कुनै पनि नेताहरूको घर चाहिँ सक्रिय रहेन। यो घर चाहिँ तपाईँले राम्रोसँग नोटिस गर्न पाउनुभयो कि पाउनु भएन, हामी सर यो घरलाई एकचोटि देखाउँछौँ है त। अहिले अब हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर चाहिँ यस्तो अवस्थामा छ। यो चाहिँ टोखा चोक हो। यो एकदमै पुरानो बजार, व्यावसायिक बजार पनि यो चाहिँ काठमाडौँको उत्तरी भेगमा पर्छ। टोखा नगरपालिका नै नाम छ यसको। र यहाँ चाहिँ यो पुरानो बजार नेवारी समुदायको बस्ती रहेको बजार हो। अगाडि हामी चाहिँ नि यो बाटोबाट, यो अहिले जहाँबाट त्यो जेसिबी तपाईँले देखिराख्नु भएको छ त्यताबाट त्यो बाटो हुँदै आयौँ। र मुख्य बाटो भने यताबाट यो बजार छिर्ने बाटो र यही बाटोबाट चाहिँ नि हामी तल ग्रान्डी हस्पिटल हुँदै सामाखुसी चोकसम्म निस्किन सक्छौँ भने यता अगाडिपट्टि एउटा बाटो छ। यो बाटो चाहिँ अब हामी यहाँबाट झोर अनि त्यस पछाडि नुवाकोट निस्किने बाटो चाहिँ यताबाट हामी अगाडिबाट तपाईँलाई देखाउनेछौँ। र अब तपाईँलाई भिडियो मन परिरहेको छ भनेदेखि तपाईँले लाइक गरिहाल्नुहुन्छ, सेयर गरिहाल्नुहुन्छ, सब्सक्राइब गरिहाल्नुहुन्छ, त्यसमा कुनै पनि दुविधा रहेन। र यस्तै यस्तै यो बस्तीहरू देखाउँदै आजको हाम्रो गन्तव्य स्थान रहेको छ नुवाकोटका विभिन्न झरनाहरू, त्यहाँसम्म पुग्नेछौँ, तपाईँलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला, रमाइलो लिँदै गर्नुहोला। धन्यवाद। अब टोखा बजारबाट हाम्रो यात्रा फेरि अगाडि बढिसकेको छ। यहाँ टोखा बजारको ठ्याक्कै बाइपास बाटो पनि छ, तल गएर भेट हुन्छ त्यो बाइपास बाटो चाहिँ, त्यहाँ तल भेट्न सकिन्छ। यदि हामी सामाखुसी हुँदै ग्रान्डी हस्पिटल हुँदै टोखा बजार निस्क्यौँ भने बजार नछिरिकन तल बाइपासको बाटो आउन पनि सकिन्छ। र त्यो बाइपासको बाटो चाहिँ ठ्याक्कै यहाँनिर भेट हुन्छ। यो अगाडि यताबाट यो बाइपास बाटो, अब यहाँ आएर भेट भयो यो झोर जाने बाटो।
यो बर्खाको बेलामा घुम्दाको मजा भने के हो त भन्दा यो हरियाली, डाँडा काँडा तपाईँले देख्नु भएको छ छैन मलाई थाहा छैन, क्यामेराले खिच्या छ कि छैन राम्रोसँग त्यो मलाई थाहा छैन, तर आँखाले यस्तो बवाल देखिराखेको छ। बाफ्रे, हेर्नुहोस् त यो बुट्टाहरू, डाँडाहरू, आहा। बर्खामा बाटो चाहिँ नि अप्ठ्यारो हुन्छ यदि कच्ची छ भनेदेखि। अब यस्तो पिच बाटोमा त अप्ठ्यारो हुने कुरा पनि भएन, तर जहाँ अप्ठ्यारो छ जिन्दगी नै त्यहीँ त छ। सजिलो गरी त जिन्दगी त्यसै पनि बोर लाग्छ नि त। थोरै अलिकति थ्रिल भयो भने, थोरै अलिकति एडभेन्चर भयो भने बल्ल जिन्दगी जिन्दगी भने जस्तो लाग्छ नि त। भन्छ नि सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। अहिले एकदमै राम्रो बाटो छ, थाहा छैन यो यात्रा कहाँनिर गएर नराम्रो बाटोमा पर्न सक्छ। फेरि त्यो नराम्रो बाटो सकिसके पछाडि राम्रो सुखमय आनन्दको बाटो आउन सक्छ। यात्रा त चलिरहन्छ, यात्रा चलिरहन्छ। तपाईँहरूसँगको साथमा यो यात्रा हामी निरन्तर अगाडि बढाइरहन्छ। बस तपाईँहरूले चाहिँ माया देखाउनु पर्यो, भिडियोलाई लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो च्यानललाई, अनि एउटा मोटिभेट दिनु पर्यो ताकि हामी यस्तै चिजहरू अझै गर्न सकौँ, तपाईँलाई देखाउन सकौँ। हेर्नुहोस् त यो आहा अगाडिको भ्यू अनि यो बाटो, गेलालबारी। यहाँ थोरै अगाडि झोर झर्ना छ, बाउडेश्वर महादेवको मन्दिर अनि झोर झर्ना। हामी ठ्याक्कै त्यो पनि हेर्छौँ, त्यस पछाडि अगाडि बढ्छौँ। ठ्याक्कै झर्ना जाने बाटो चाहिँ आइपुग्न लाग्यो। अलिकति अगाडिको त्यो टर्निङबाट तलतिर झर्छ, त्यो झर्नाको मजा लिन्छौँ पहिला। बस तपाईँहरूले चाहिँ नि के गर्नु पर्यो भने भिडियो हेरेर च्यानल सब्सक्राइब गर्नु पर्यो, अनि मोटिभेसनको लागि लाइक र सेयर पनि गर्नु पर्यो। यहाँबाट हामी बाइक त्यहाँ पार्क गरेर त्यस पछाडि यहाँबाट चाहिँ तल झर्छौँ। यो भयो बाइक पार्क, श्री बाउडेश्वर मन्दिर तथा बाउडेश्वर झरना। छैन, पज किन गर्नु, ठ्याक्कै यहाँबाट तल जान्छु। झरना सुसाको आवाज त सुन्दै पनि हुनुहुन्छ होला। लगभग 4-5 मिनट चाहिँ हिँड्नुपर्छ। ओह्रालो झर्नलाई सजिलै छ, उकालो उक्लिन चाहिँ अलिकति गाह्रो हुन्छ। 4-5 मिनटमा तल पुगिन्छ भने उक्लिँदाखेरि लगभग त्यसको डबल टाइम राखौँ न, 10 मिनट जति। बाउडेश्वर मन्दिर झरना गुफा यता बाउडेश्वर महादेव। ल अब हामी एरोले देखाएकै ठाउँतिर अगाडि बढौँ।
बाउडेश्वर महादेव। कृपया जुत्ता चप्पल खोलेर मात्र मन्दिर प्रवेश गर्नुहोला। अब यहाँ गुफाभित्र मन्दिर लाइट अवस्था कस्तो छ? यतापट्टि श्री गणेश मन्दिर। अब हामी यहाँबाट पनि अगाडि बढ्छौँ। तपतप शीत चुइया जस्तो पानी पनि चुहिरहेको छ यहाँ। शिवलिङ्ग पनि दर्शन गर्न सक्नुहुन्छ। अलिक चिप्लो छ, विचार गर्नुपर्छ फेरि आउँदाखेरि चाहिँ। हर हर महादेव, जय शम्भो जय शम्भो जय शम्भो, पार्वती पतय, हर हर महादेव। यतातिर के रहेछ? यहाँ पनि बत्ती चाहिँ छ। अझ यताबाट पनि ल, यो गुफाभित्र रहनुभएको नन्दी अनि श्री महादेव। त्यहाँ सायद त्यो दान पात्र जुन हल्का देखिरहेको छ। यतापट्टि घन्टा त्रिशूल चढाइएको रहेछ। अन्तिम बिन्दु चाहिँ यही हो जस्तो लाग्छ है। बाउडेश्वर महादेवको दर्शन पनि भयो यहाँनिर आएर। श्री बाउडेश्वर महादेव झोर झर्ना हेरेर अब फेरि हाम्रो यात्रा निरन्तर अगाडि बढिसकेको छ। ल हेर्नु त, यो जङ्गलभित्र छिर्यौँ अब हामी। यस्तो मजाको जङ्गल छ। अब यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रको जङ्गल हो यो। पहाडी बाटोको विशेषता चाहिँ के हो भने एकपछि अर्को टर्निङ आउँछ।
अनि त्यो टर्निङ पछाडि के होला के होला भन्ने कौतूहलता मनमा बढ्दै बढ्दै जान्छ। त्यसले यात्रालाई अझै रोमाञ्चकारी बनाउँछ। त्यही रोमाञ्चक यात्रामा हामी निस्किएका छौँ। तपाईँ साथमा हुनुहुन्छ, आउनु सँगै घुमाउँ नि त। अब एकैछिनमा जङ्गल अनि एकैछिनमा यो हाइटबाट तल यो भ्यालीको भ्यू हेर्न पाइने, फेरि कतै यो बर्खामा पनि पहिरो लागेर पुङ्ग भएका डाँडा। यस्तो टर्निङमा चाहिँ अलिकति होस पुऱ्याएर हिँड्नुपर्छ, सकेसम्म हर्न बजाउनुपर्छ, आफ्नो साइड एकदमै च्यापेर हिँड्नुपर्छ, किनकि उताबाट के आएको छ भन्ने कुरा थाहा पनि हुँदैन। र पहाडी बाटो लगभग सामान्यतया फराकिलो पनि हुँदैन, साँगुरै हुन्छ। राइडरले एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ त्यो पनि हो। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अब यो बिचको जङ्गल सायद शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पर्ने भए भएर तारकेश्वर नगरपालिकाले यहीँबाट आफ्नो सीमा समाप्त गरेको घोषणा गरे जस्तो लाग्छ। सिमसिम पानी पर्न सुरु गर्यो जङ्गल आउने बित्तिकै। आय है मौसम, एकैछिन अगाडि घाम लागेर कस्तो गर्मी भएको जस्तो फिल भइराखेको थियो। झन् त्यहाँमाथि त्यो झर्ना हेरिसके पछाडि सायद उकालो चढ्दाखेरि पनि होला पसिनै पसिना भइरहेको थियो। तर अहिले अब यो मौसम जङ्गल छिर्नु पनि सिमसिम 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 पानी पनि छ, अनि यो शीतल, अब एकैछिनमा त जाडो नै होला जस्तो स्थिति पनि भइसक्यो। तर वरिपरिको वातावरण त तुवालोले ढाकी पनि सक्यो। यहाँ यो गाडीलाई अलिकति उकालोमा तान्न अप्ठ्यारो अप्ठ्यारै परे जस्तो छ। अब हामी ठ्याक्कै तुवालोभित्र छिर्छौँ। बादलको घुम्टोले इलाम बजार छोपिँदा भन्ने गीतको याद आयो र यसलाई भन्छन् गुर्जे भन्ज्याङ। यहाँनिर आर्मी चेकपोस्ट छ। आहा, स्वर्गीय आनन्द, स्वर्गीय मजा। तपाईँले भिडियो हेरेर यो चिज फिल गरेर चाहिँ सक्नुहुन्न, मतलब रमाइलो तपाईँले लिन सक्नुहुन्छ, मजा उठाउन सक्नुहुन्छ, तर यहीँ आए जस्तो ल हेर्नु त यो अब अर्कै दुनियाँमा पुगे जस्तो चाहिँ फिल आइसक्यो। यो रुखहरू अनि यो फग, यसले चाहिँ छुट्टै किसिमको भाइब्स क्रिएट गरिराखेको छ। र यहाँबाट सिधा अगाडि गयो भने चाहिँ सूर्य चौर एउटा असाध्यै राम्रो पर्यटकीय स्थल, शिवपुरी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। सूर्य चौर भन्ने ठाउँ पुगिन्छ त्यहाँबाट, तर हामी यतातिर यो ओह्रालो लागेर यो नुवाकोटको छहरे रोडतिर लाग्छौँ हामी चाहिँ। ल अब हामी ठ्याक्कै जाने हाम्रो डेस्टिनेसन चाहिँ नि आइपुग्यो। यहाँनिर लेखिएको छ चिलाउने गाउँ झर्ना 9 किलोमिटर, समुद्रादेवी मन्दिर अनि लप्से झर्ना 12 किलोमिटर, गुर्जे झर्ना 3 किलोमिटर। अब हामी पहिला सुरुमा गुर्जे झर्ना जान्छौँ।
यताबाट गयो भने हामी तल नुवाकोटको छरे भन्ने ठाउँमा पुग्छौँ। त्यहाँबाट हामी गल्छी निस्किन पनि मिल्यो, त्यहाँबाट हामी उता त्रिशुली निस्किन मिल्यो, बेत्रावती हुँदै रसुवा निस्किन मिल्यो यो बाटो भएपछि। र अब हामी चाहिँ यताबाट तेर्सिन्छौँ। यो थोरै तपाईँले यहाँ माथिपट्टि यो प्रहरीको बिट देख्न सक्नुहुन्छ। त्यहाँबाट अगाडि लागिसके पछाडि यो दायाँतिर लाग्ने रोडबाट हामी अगाडि बढ्छौँ। तपाईँलाई भ्यू देखाउँला भनेर चाहिँ नि खिच्दै आएको, तर मौसम यसरी परिवर्तन भइदियो कि अब यहाँनिर यो हुस्सुभन्दा अरू केही देखाउनै सकिएन। तैपनि ठिक छ, हामी सक्दो प्रयास गर्छौँ, मौसमले साथ दिन्छ भन्ने आश पनि गर्छौँ। पहाडको विशेषता नै यही हो, यसले एकैछिनमा रूप फेर्छ। अब यो एकैछिनमा सबै यो तुवालो हटेर पुरै क्लियर मौसम पनि हुनसक्छ, यद्यपि नहुन पनि सक्छ। अब आशा चाहिँ क्लियर होस् भन्ने नै गरौँ। एकैछिनमा झमझम पानी परिदिन पनि सक्छ, टन्टलापुर घाम लाग्दिन पनि सक्छ। मौसमको भर नै छैन, त्यो पनि विशेष गरी पहाडी क्षेत्रमा। ल हेर्नुहोस्, म भन्दै थिएँ एकैछिनमा खुल्न सक्छ भनेर, अब यहाँ मजाले खुल्यो यो। यहाँनिर चाहिँ थोरै अगाडि गइसके पछाडि फेरि अब मौसम खुल्ला छैन। यो तलको पनि खुलिदिएको भए कस्तो राम्रो देखिन्थ्यो होला। बाटो अहिलेसम्मलाई एकदम झकास छ, बाटो असाध्यै राम्रो छ। मौसमले साथ दियो भने हामी बाँकी त्यो सबै झर्ना देखाउँछौँ, तर साथ दिएन भने पनि गुर्जे झर्नासम्म चाहिँ आज हामी 100% पुग्छौँ। त्यहाँबाट दायाँतिर लागिसके पछाडि यो बाटो पनि मेरो लागि पनि टोटल्ली नयाँ बाटो नै, म यतातिर छिरेको थिइनँ। अब यो गुर्जे झर्ना कहाँनिर पर्छ पनि थाहा छैन, सोध्दै खोज्दै अथवा कहीँ कतै बोर्ड छ भने त्यसलाई हेर्दै हामी अगाडि बढ्छौँ। र यहाँनिर लेखेर छ गुर्जे झर्ना 1.9 किलोमिटर र एरो देखाएको छ यतातिर भनेपछि अब हामी यहाँबाट अगाडि लाग्नु परेन। हामी यहाँबाट यो देब्रे टर्निङ लिँदैछौँ। अब यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो जस्तो छ। र अब लगभग 2 किलोमिटर बाटो चाहिँ हामी कच्ची हिँड्नुपर्छ भन्नेमा त्यसमा कुनै पनि संशय रहेन। कहीँ कतै ढलान बाटो पनि आउन सक्छ भन्दै गर्दा ढलान बाटो आइ पनि हाल्यो। अब यो कहाँसम्म छ यो ढलान भन्ने कुरा हो। यसको लम्बाइ धेरै छैन जस्तो त लागेको थियो, नभन्दै थोरै सुरु हो त्यही खतम भने जस्तै भयो। यतातिर अलिकति बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै किसिमको छ। नयाँ राइडरहरूको लागि चाहिँ यो अलिक चुनौतीपूर्ण नै हुनसक्छ, त्यति अनुभव नहुने व्यक्तिहरूको लागि। प्लस स्कुटीको लागि पनि यो अलिक अप्ठ्यारै छ। मेरो बाइक पनि अब यहाँबाट फेरि स्कुटीहरू रोकिया देखियो। एकचोटि कतापट्टि सिधै अगाडि हो कि के हो, यहाँ थोरै थोरै कन्फ्युज भयो स्कुटी रोक्नाले गर्दाखेरि। सायद यतै हो कि त्यो गुर्जे झर्ना 2.75 किमी अगाडि भनेर यहाँ लेखा देखियो, फेरि माथि जम्मा 2 किमी मात्रै थियो। ल जाउँ यतैबाट अगाडि बढौँ। ल यहाँ स्कुटी रोकेका कारणले गर्दाखेरि चाहिँ हामी थोरै थोरै कन्फ्युज भयौँ। त्यहाँ फेरि ठ्याक्कै बाटो पनि उतापट्टि जाने रहेछ, त्यसले गर्दाखेरि पनि ठिक छ। नयाँ ठाउँ आइसके पछाडि यतिको कन्फ्युज हुनु पनि पर्छ फेरि, किनकि यात्राको विशेषता, रोमाञ्चकता अनि रमाइलो भने नै यही त हो। गएपछि न बल्ल थाहा हुन्छ, जाँदै नगएपछि त कसरी थाहा हुन्छ।
बाटोको अवस्था चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो, त्यति धेरै अप्ठ्यारो पनि होइन, तर कतै चाहिँ नि असाध्यै धेरै अप्ठ्यारो। अनि यहाँसम्म यो अन्तिम बिन्दु बाइक आउने, यो चाहिँ लप्सीको रुख, लप्सीको रुखको अन्तिम पोइन्टसम्म चाहिँ गुर्जे झर्ना जाने स्थानसम्म मोटर बाइक लिएर आउन सकिन्छ। अब देख्न त्यतापट्टि बाटो देखिन्छ, तर यो झर्ना जाने बाटो नभएर यो चाहिँ फेदी गाउँ जाने बाटो रहेछ। र अब गुर्जे झर्ना चाहिँ 1.75 किलोमिटर अगाडि भनेर हाम्रो यहाँबाट देब्रेतिर चाहिँ देखाइयो। ल हेर्नुहोस्, आहा, यो हो नि त यार, मजा लिनुपर्छ, जिन्दगीको मजा लिनुपर्छ। मजा म तपाईँहरूलाई यहाँबाट दिने कोसिस गर्दैछु, तपाईँहरू मजा लिने कोसिस गर्नुहोस् है त। र अब हामी चाहिँ जानुपर्ने यहाँबाट यो लप्सीको फेद हुँदै यताबाट तलतिर हिँडेर जानुपर्छ। यहाँ तलपट्टि बस्तीहरू छन् र यो बस्तीको माथिपट्टिबाट यस्तो यो ढुङ्गा छापिएको असाध्यै राम्रो बाटो छ पैदल यात्रीहरूको लागि। हामीले केही माथि केही व्यक्तिहरूलाई सोधेका थियौँ झर्ना जाने कताबाट हो, कस्तो छ बाटोको अवस्था भन्दाखेरि उहाँहरूले त्यहाँ तल लप्सीको बोटसम्म मोटर बाइक जान्छ, त्यस पछाडि हिँडेर जानुपर्छ। तर तपाईँहरू चाहिँ मोटर बाइक यहीँ राखेर जानु, किनकि पानी परिदियो भने लप्सीको बोटबाट माथिसम्म आउने बाटो असाध्यै अप्ठ्यारो छ, मोटरसाइकल नआउन सक्छ भन्ने कुरा गर्नुभयो। तर हामी पऱ्यौँ ज्यात्रा मान्छे, हामी लप्सीको बोटसम्मै मोटरसाइकल लिएर आयौँ र त्यहाँ मोटरसाइकल राखेर पैदल यात्रा यहाँबाट गुर्जे झर्नाको लागि हिँड्दैछौँ हामी। ल हेर्नुहोस् त, आहा, यो हिँड्ने बाटो कति रमाइलो, कस्तो मजाले बनाइएको। हुन त यो झर्ना जानको लागि मात्रै बनाइएको बाटो चाहिँ पक्कै पनि होइन। यहाँ बस्तीहरू छन् र मानवीय बस्ती भइसके पछाडि सहजताको लागि, किनकि यो स्थानमा सवारी साधन त्यही माथि लप्सीको बोटसम्म मात्रै आउँछ र त्योभन्दा तल चाहिँ सवारी साधन नआउने हुनाको कारणले गर्दाखेरि यो हिँड्ने गोरेटो बाटो, यहाँबाट दुई दुईवटा बाटो आयो, तर हामी देब्रेतिर नगइकन यो अलिकति फराकिलो भएको बाटो, यो दाहिने बाटोतिर लाग्छौँ। र मानवीय बस्ती भइसके पछाडि मान्छेहरूलाई सहजताको लागि यो बाटो बनाइएको हो। र यो गाउँहरूको गोरेटो गल्लीमा हिँड्दाखेरि जुन आनन्द आउँछ, र झन् अहिले यो मौसम त के भन्ने, बाप्रे, यस्तो गजब छ। हिँड्नको लागि तपाईँलाई गर्मी हुन दिँदैन, एकदम शीतल मौसम छ, पानी पर्या छैन, तपाईँ भिज्नु पर्दैन, यस्तो गजबको मौसम छ। र झर्ना पुगेर आउनुभएका पर्यटकहरू पनि त्यहाँ हामीले देख्न सक्छौँ अगाडि भिजेर सायद आफ्नो ड्रेस चेन्ज गर्दै हुनुहुन्छ होला। मैले भनेको थिएँ नि, यो बाटो चाहिँ मानवीय बस्तीको लागि, झर्नासम्म पुग्नको लागि मात्रै यो बाटो होइन। यहाँ बस्ती छ, मानवीय बस्ती। यतापट्टि लगभग 1 2 3 4 5 6वटा जति घर देख्न सकिन्छ भने यहाँ अर्को एउटा घर छ, यतापट्टि पनि छ। र हामी यता अगाडि बढ्दैछौँ। हाम्रो दादा अगाडि हुनुहुन्छ, बाटो कता कता भनेर कन्फ्युज हुँदै हुनुहुन्छ। मैले त्यहाँ माथि सोधेको थिएँ, देब्रेतिर लाग्नुपर्छ यहाँबाट भन्ने कुरा आयो है, त्यही भएर हामी यतै लागौँ। यतापट्टि एउटा बाटो छ,
आवाज कताबाट आइरहेछ आवाज? झर्नाको आवाज,
यतापट्टि एउटा बाटो छ,
झर्नाको आवाज यताबाट आयो।
फेरि यतापट्टि पनि एउटा बाटो छ। यहाँ कोही मान्छे हुनुहुन्छ भने सोधौँ न त, अब यतातिर कोही हुनुहुन्छ होला नि त घरमा बस्तीमा। आवाज त फेरि त्यतापट्टि ठुलो आवाज आइरहेको छ होइन।
ए हेर न।
हामीले चाहिँ दायाँ बायाँ कतै पनि नलागिकन यो सिधा बाटो जाने भन्ने सल्लाह गऱ्यौँ। र यहाँ कोही कतै भेटिनु भयो गाउँमा मान्छे भनेदेखि उहाँहरूलाई सोधेर मात्रै अगाडि बढ्छौँ। यहाँ गोठ रहेछ, यो गोठमा गाईबस्तु पनि देखिँदैन, मान्छे कहाँबाट हुनु।
यो त यहाँ गाउँ छिर्यो, छिर्न चाहिँ होइन। अब हेरौँ है त, यो त गाउँ पस्ने बाटो हो। झर्नाको आवाज पनि आउनु त यतातिरबाट आएको हो। यता मान्छे पनि कोही भेटिनु होला जस्तो लाग्छ गाउँ भएको हिसाबले। यता हुनुहुन्छ ल, आमाहरू हुनुहुन्छ नि त यहाँ। आमा नमस्कार, यो झर्ना कताबाट जानु पर्यो?
रोड तेर्सै रोड छ नि।
त्यो यो माथिको रोडबाट अनि उता देब्रेतिर चाहिँ लाग्नु पर्यो।
हजुर उता, हजुर यता,
ए यहीँ उक्लिनु पर्यो, यही माथिको, अनि त्यहाँबाट उतातिर लाग्नु पर्यो।
हजुर
अनि यो आवाज चाहिँ के को आएको त यता चाहिँ? यता चाहिँ यो खोलाको आवाज ठुलो आइरहेछ, खोलाको हो।
खोलाको, हजुर
ए यो गाउँलाई चाहिँ के गाउँ भन्छन्?
गुर्जे, हजुर के श्री कालिका देवी, यो हाम्रो देवी धान छ।
बुर्के, गुर्जे। ए श्री कहाँनिर छ देवी थान चाहिँ? यता तल। ए अँ, उहाँ पर त्यो जस्ता लगाएको हो, त्यहाँ पर श्री कालिका देवी थान। अहिले फर्केर आउँदा जान्छौँ, झर्ना जान्छौँ पहिला, अनि फर्केर आउँदा देवी थान जान्छौँ।
तल झर्ने त्यही हो।
ए हस् हस्, धन्यवाद, नमस्कार आमा। ल हस् ल।
हजुर एउटा घट्टा छ, त्यो घट्टामा त्यो खोला पुगेपछि त्यो घट्टाबाट उकालो चढ्नुपर्छ।
अँ घट्टबाट चाहिँ उकालो चढ्नुपर्छ।
हजुर
कति जति हिँड्नुपर्छ त्यहाँबाट?
ए कति मान्छे गएको छ।
गएको छ है। ल हस्, धन्यवाद आमा, ल नमस्कार। ल ए हस् ल हस्।
आधा घन्टा पनि लाग्दैन।
आज तल आइपुग्यो, माथि भएपछि
यहाँ तल हामीले घरमा गएर आमाहरूलाई सोध्यौँ र त्यस पछाडि जानकारी के पायौँ भने अहिले हामी आएर कन्फ्युज भएको ठाउँ यही हो। यता माथिबाट आइपुग्यौँ र यहाँनिर आइसकेपछि यहाँनिर देखियो तिनवटा बाटो, एउटा यता जाने बाटो, एउटा यो आमा आइराख्नु भएको छ यता आउने बाटो, र अर्को चाहिँ यो देब्रेतिर लाग्ने बाटो। र हामी चाहिँ त्यहाँ बस्ती देखेर यता सिधा गयौँ अनि आमाले हामीलाई जानकारी दिनुभयो यतापट्टि जानुपर्छ देब्रेतिर भनेर। अब हामी यो देब्रेतिरको बाटो जान्छौँ र यहाँबाट गइसके पछाडि अगाडि एउटा
आज छोटो बाटो मैले अघि म माथि मेरो रोड छ नि माथि रोड छेउमै घर छ, छोटो बाटो चाहिँ
ए त्यहाँबाट चाहिँ छोटो बाटो छ अर्को,
छोटो बाटो
उताबाट चाहिँ अझै छोटो बाटो थियो, म त्यहाँ घरमा भएको भए देखाइदिन्थेँ भन्दै हुनुहुन्थ्यो आमाले।
लामो बाटो।
र अब यहाँबाट अलि अगाडि गइसके पछाडि एउटा घट्टा आइपुग्छ अरे, अनि त्यो पानी घट्टबाट चाहिँ हामी फेरि थोरै उकालो उक्लिनुपर्छ भन्ने जानकारी प्राप्त गरेका छौँ। हेरौँ अगाडि पहिला घट्ट भेटौँ, अनि त्यो घट्ट भेटिसके पछाडि चाहिँ त्यो घट्टबाट हामी उकालोतिर हाम्रो आमाहरूले दिनुभएको निर्देशनअनुसार अगाडि बढ्छौँ। र अब यताको दृश्य देखाउँ भनेदेखि यो धुमिल दृश्यभन्दा अरू केही पनि देखिया छैन, तुवालै तुवालो छ, तर पनि मजा चाहिँ मजा छ है। फेरि यस्तो रमाइलो छ यो हरियाली वरपर जताततै। बर्खामा घुम्न आउनुको मजा भनेकै यही हो, किनकि जताततै हरियाली नै हरियाली, रमाइलो मात्रै देखिन्छ। हेर्नु त यी बोट बिरुवाहरूलाई पानी अत्याधिक पर्नाले गर्दाखेरि मान्छेहरू यात्रा गर्नको लागि चाहिँ अप्ठ्यारो होला, तर यी बोट बिरुवाको लागि त यो त दसैँ हो, स्वर्णिम समय हो, किनकि सिँचाइ प्रशस्त प्राप्त गर्दछन् यिनीहरूले र आफ्नो यौवन फेर्दछन्, जवान हुन्छन् यी बोट बिरुवाहरू। आकाशबाट बर्सातको समयमा पानी परेर यिनीहरूले सिँचाइ गर्न पाउँदाखेरि जसको अवस्था यो मनोरमता तपाईँले देखिराख्नु भएको छ।
यहाँ अगाडि दुईवटा खोलाको दोभान देखियो। दुईटा खोलाको सङ्गमलाई दोभान भनिन्छ। घट्टबाट मास्तिर लाग्नुपर्छ भन्नुहुन्थ्यो त्यहाँ आमाहरूले, घट्ट उयो हो कि भन्ने चाहिँ जस्तो लाग्यो। र अब हामी यहाँबाट यता माथि, यहाँनिर दुईवटा खोलाको दोभान छ। एउटा उताबाट एउटा खोला बगेर आइराखेको छ अनि एउटा यहाँबाट खोला बगेर आइराखेको छ। दुईवटा खोलाको दोभान भएर यहाँबाट पानी बगिराखेको छ। र अब हामी यो खोला क्रस नगरिकन यो घट्टबाट यसरी माथि जान्छौँ। अब बर्खाको समय, मौसमको भर नहुने, ठेगान नहुने, पानी छिट्टाइहाल्यो। यस्तो बेलामा चाहिँ रेनकोट बोकेर आउँदाखेरि असाध्यै राम्रो। हामीले चाहिँ रेनकोट बोकेरै आएको छौँ, त्यो कारणले गर्दाखेरि त्यति धेरै भिज्नु नपर्ला हामीले। र यो हो पानी घट्ट। हेरौँ एकपटक पानी घट्टको दृश्य पनि। अहिले त सञ्चालनमा छैन। यो घट्टको पिस्ने भयो। यहाँ माथिपट्टिबाट एउटा सोली राखिन्छ, त्यसमा अन्न, मकै, गहुँ, अब आफूलाई के पिस्नु पर्नेछ ती चिजहरू राखेर त्यो सोलीबाट यो घट्टमा हालिन्छ। अनि यहाँबाट यी पाइप एउटा देखिन्छ, यो पाइपबाट चाहिँ पानी लिएर आएर पिठो पिस्ने काम गरिन्छ। अब अगाडि बढौँ यात्रालाई। यो घट्टलाई देब्रेतिर पार्दै हामी यसरी अगाडि बढेका छौँ। अब सायद नजिकै यतै कतै गुर्जे झर्ना हुनुपर्छ, किनकि हामीले यो खोला सुसाएको आवाज सुनिराखेका छौँ। अब झर्ना झरेको दृश्य हेर्न धेरै समय कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। बढौँ अगाडि झर्नासम्म, हेरौँ कति बेला पुगिन्छ, कति समय लाग्छ। र अब यहाँ पर झर्नाको दृश्य देखिँदैछ। अगाडि बढेर हेरौँ है त कस्तो रहेछ, कत्रो छ यो झर्नाको उचाइ, कति माथिबाट खसेको छ। र झर्ना मात्र नभएर यहाँबाट यस्तो ठुलो चट्टान, यो दृश्यहरूको पनि मजा लिन सकिन्छ। यो कल कल बगिरहेको खोला, यसको मनमोहकता छुट्टै छ, फेरि यसले छुट्टै किसिमले लोभ्याउँछ। अब यहाँबाट अगाडि बढेपछि यो झर्ना चढ्ने सिँढी आइपुग्यो। सायद अब यही सिँढी चढ्दै चढ्दै हामी अगाडि बढेपछि हाम्रो आजको गन्तव्य गुर्जे झर्ना पुग्छौँ हामी। झर्नाको दृश्य अब हामीले यहीँबाट देख्छौँ, पहिलो झलक भनौँ। यदि यो नबनाउने हो यो सिँढी भनेदेखि झर्ना जानलाई लगभग असम्भव जस्तै रहेछ, किनकि यहाँ खोलाबाट चाहिँ आउन कुनै उपाय नै छैन। अझ विशेष गरी बर्खाको बेलामा खोलामा पानीको मात्रा बढी हुन्छ, बाढी आइरहेको हुन्छ। र अब यहाँबाट हामीले पहिलो झलक यो हो आजको हाम्रो यात्राको अन्तिम गन्तव्य गुर्जे झर्ना।
फाइनल्ली अब त्यहाँदेखि हिँड्दाखेरि पसिनै पसिना भएको थियो। यो झर्ना देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मनमोहक झर्ना छ, यति ठुलो झर्ना छ। यहाँ आइसकेका छौँ। यो चाहिँ नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकामा अवस्थित गुर्जे गाउँमा रहेको गुर्जे झर्ना हो। र पानी पर्ला भिजिएला भनेर हामी रेनकोट ओढेर आएको थियौँ। पानी थोरै छिट्टायो मात्रै, अनि त्यो रेनकोटले गर्दाखेरि पानीले नभिजे पनि हामी पसिनाले चाहिँ भिजिसकेका थियौँ। तर यहाँ आइसके पछाडि यति शीतल भयो, आहा त्यो कुरै छैन, त्यो गर्मी, त्यो पसिना सब, त्यो थकान सब बिर्सियो। बाटो लगभग तपाईँ काठमाडौँदेखि आउँदै हुनुहुन्छ भने 95% बाटो एकदमै राम्रो, एकदमै सहज छ। 5% बाटो अलिकति अप्ठ्यारो, तपाईँलाई अप्ठ्यारो लाग्यो भने बाइक जहाँ अप्ठ्यारो लाग्छ त्यहाँ रोकेर तपाईँ हिँडेर आउन सक्नुहुन्छ। तपाईँ चार पाङ्ग्रे सवारी साधनमा पनि आउन सक्नुहुन्छ, कुनै पनि समस्या छैन। असाध्यै रमाइलो ठाउँ, एकपटक आउनै पर्ने ठाउँ तपाईँले देखिसक्नु भएको छ। यो गुर्जे झर्ना, यो गुर्जे झर्ना बर्खाको समयमा भयङ्कर नै छ, ठुलो नै छ। अब त्यहाँ नजिक जान सक्ने अवस्था त छैन। अब हामी गए पनि यति नै हो, यहाँभन्दा उतापट्टि जान सकिँदैन। र चिप्लो छ ढुङ्गाहरू, अलिकति विचार चाहिँ पुऱ्याउनुपर्छ यस्तो ठाउँमा आउँदाखेरि। र यहाँनिर चाहिँ फोहोरहरू पनि देखिन्छ। यहाँ अब बियर खाएर, पानी खाएर बोतलहरू, त्यसै गरी इनर्जी ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्सहरू खाएर सबै यहाँ फालिराख्नु भएको छ। यस्तो कामहरू चाहिँ नगर्दाखेरि राम्रो। जस्तै म तपाईँलाई देखाउँछु, अब यो पानी खाएर बोतल यहीँ फाल्नु भएको छ, अनि बियर खाएर बोतल यहीँ यसरी फाल्नु भएको छ। यसले गर्दाखेरि चाहिँ घुम्न आउने पर्यटकलाई यो चिज हेर्दा जति रमाइलो हुन्छ, यो चिजहरू हेर्दाखेरि त्यति नै नरमाइलो पनि हुन्छ। त्यसैले आफूले लिएर आएको फोहोरहरू सकेसम्म ब्याग बोकेरै आएको हुन्छौँ, आफ्नै ब्यागमा लिएर जाउँ। अनि डस्टबिन भेटिन्छ, त्यो डस्टबिनमा लगेर राखिदिउँ। यो पर्यावरण बचाउने, यो पर्यटकीय स्थलहरूलाई जोगाउने, राम्रो बनाउने जिम्मा त हाम्रो पनि हो नि त। त्यसैले तपाईँहरू सम्पूर्णले जिम्मेवार हुन पनि जरुरी छ। यो रमाइलो झर्ना हेर्नको लागि चाहिँ तपाईँहरू एकपटक अवश्य आउनुहोला। यो भ्लग हेरिसके पछाडि कताबाट कसरी आउने भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। र तपाईँलाई यो समयसम्म साथ दिनुभयो, भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै अगाडि आउने दिनहरूमा हामी यस्तै यस्तै भ्लगहरू, यस्तै भिडियोहरू, यस्तै नयाँ नयाँ ठाउँहरू लिएर आउनेछौँ। माया गर्दै गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएको छ, अलिकति मोनिटाइजेसनको लागि भ्युज कम छ, यो भ्युज तपाईँहरूले पुऱ्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। र गाजी फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन परे लाइक गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस्। धन्यवाद।